उठ्नुपर्छ, उठ्नुपर्छ, उठ्नुपर्छ। युवा साथ छ, साथ छ, साथ छ। नारी शक्ति साथ छ, साथ छ, साथ छ। जय गोर्खा, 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 जय गोर्खा। एक हो, एक हो, एक हो। एक हो, एक हो। एक हो, एक हो।
दाजु जानुपर्छ आज चाहिँ, हाम्रो कुरा सुन्नै पर्छ तपाईँले।
ए भाइ उठ्न, ए भाइ हात जोड्छु, उठ्न भाइ।
आज चाहिँ जानै पर्छ दाजु, हाम्रो कुरा सुनिदिनुहोस् तपाईँले।
दादा प्लिज ल, दादा प्लिज।
बाटो क्लियर गरिमाग्नु पर्यो, बाटो क्लियर गरिमाग्नु पर्यो।
आदरणीय जनताहरू, तपाईहरुलाई धेरै नमस्कार टक्र्याउँदै एकछिन तपाईहरुको ध्यान आकर्षण गराउन चाहन्छु। हामीहरू आज यहाँ कोही भावुक भन्दैनौँ। हामीहरू जुन प्रकारले हामी यहाँ बसेका छौँ, हाम्रा माननीय अध्यक्षको लागि पिर बोकेर सबै यहाँ बसेका छौँ र उहाँको अवस्था, शारीरिक अवस्था धेरै अप्ठ्यारो पर्दै गएको कारणले गर्दाखेरि डाक्टरले अब जे भन्नुहुन्छ हामी एउटा निर्णय लिन लागिरहेका छौँ। डाक्टर साहब, तपाईँले के भनिदिनुहुन्छ? बिरामीको अवस्था कस्तो छ, के छ?
अच्छा, अभी ऐसा सिचुएशन है, हम उनको रिक्वेस्ट करके हॉस्पिटल ले जा रहे हैं आईसीयू में, ठीक है? मेरा बात मान लिया, ठीक है? बहुत बार रिक्वेस्ट किया, अल्टीमेटली आज उनको रिक्वेस्ट किया, वो जा रहे हैं मेरे साथ और हम लोग अपने हिसाब से कोशिश करेंगे, ठीक है? आईसीयू में लेके जा रहे हैं।
एकछिन न दाजु, अलिकति ल पछि।
अहिले उहाँले आफ्नो अनसन आउँदैछ, देख्नु भइरहेको छ गोर्खा जनमुक्ति मोर्चा अध्यक्षज्यूको स्वास्थ्य एकदमै बिग्रिएको छ।
आज प्रमाण भएको छ 2017 को आन्दोलनलाई, 105 दिनको आन्दोलनलाई कुल्चेर जिटिएको चेयरमा बस्नेहरू आज जिटिएको राल चुहाएर आज त्यही चौकीमा आज राल चुहाएर उनीहरू नोमिनेसन पेपर भर्दैछ। हामी त्यसको विरोधमा छौँ।
अफवाह उडाउने यो जो कि अहिले के अरे बीजेपीका नेतृत्वहरू आउनुभएको थियो, उहाँहरूसँग मिलेपछि चाहिँ यो उहाँहरूले यो त एउटा देखाउटी मात्रै हो भन्ने उहाँहरूले अफवाह मेलित भएको अफवाह भइरहेको छ।
होइन, आउनु त हेर्नुहोस्, होइन, आउनु त अजय एडवर्डज्यू पनि आउनुभयो हिजो, राज्यको के अरे होइन सुन, जनजाति मन्त्री आउनुभयो, होइन, जनजाति मन्त्री आउनुभयो।
उहाँहरूलाई के भन्नु चाहनुहुन्छ? हाम्रो माध्यम के जवाब दिन चाहनुहुन्छ? आउनुभयो तर सुन्नुभएको थिएन, सुनेको जस्तो देखियो नि त्यसले त।
आज के अरे राजु विष्ट आए एमपी दार्जिलिङको, जोन बार्ला त क्याबिनेट मन्त्री आए, होइन, दार्जिलिङको एमएलए, खरसाङको एमएलए आए, उहाँहरूले दाजुलाई भेटे, अनसनलाई सपोर्ट गरे। यसको मतलब के होइन नि कि हिजो अजय एडवर्ड आउने बित्तिकै अनसन उठायो भने चाहिँ अजय एडवर्डको समर्थनमा उठेको, हिजो जनजाति मन्त्रीको के अरे रिक्वेस्टमा उठेको भए चाहिँ राज्यसित मिलेको। अन्त आज चाहिँ फेरि के एउटा संयोगवश के अरे बीजेपीको एमपीहरू आए, बीजेपीको एमपी त भन्दिनँ म, दार्जिलिङको एमपीहरू जसले दाजुले गोर्खा जनमुक्ति मोर्चा लिएर तपाईँ र हामीले बनाएको एमपी आएको हो नि त। उसलाई एउटा हाम्रो जनप्रतिनिधि भएकोले गर्दा जात विमल गुरुङज्यूको आशीर्वादले आज उहाँहरू एमपी भएकोले गर्दा चाहिँ आज उहाँले एउटा मानवताको नाताले दाजुलाई भेट्न, दाजुको सुस्वास्थ्य के छ कस्तो छ भन्ने बुझ्न मात्रै आएको, उहाँहरूसित हाम्रो केही गोप्य साँठगाँठ छैन, स्पष्ट छ। आज पनि हामीले तृणमूलसित गठबन्धन तोडेको छ, आधिकारिक हामीले बयान दिएको छौँ र एउटा गठबन्धन राज्य सरकारसित गठबन्धनमा हामी छौँ आज पनि, तर राज्य सरकारको गठबन्धनले हामीलाई धोका सेवा के दिएको छ र पनि हामीले तोडेको छैनौँ नि त। आज एउटासित गठबन्धन नतोडी अर्कोसित चाहिँ हामी चाहिँ त्यसको पक्षमा छैनौँ। हेर्नुहोस्, यो अफवाह हो। अफवाह कसले लगाउँछ भने जसलाई चाहिँ विमल गुरुङ र गोर्खा जनमुक्ति मोर्चासित डर छ, उनीहरूले गलत अफवाह लाउँछ, उनीहरू डराएका छन्, जितेको चौकी ताक्ने होइन, यो चाहिँ स्पष्ट बुझ्नु।
पार्टी पक्षबाट भोलिको दिनदेखि तपाईँको रणनीति के रहन्छ? किन अध्यक्षज्यू
अब आज नै हामीले रणनीति खुलासा गऱ्यो भने शत्रु चौकन्य हुन्छ। हामी शत्रुलाई नै हाम्रो स्ट्राटेजी बताउँदैनौँ, हामी त्यति बेला खुलासा गर्छौँ जति बेला शत्रु चकित हुन्छ। हाम्रो रणनीति छ, हामी प्रशस्त रूपमा छ हाम्रो रणनीति, समय अनुकूल, समय अनुसार, समय सापेक्षमा हामी त्यो रणनीतिहरू तपाईँहरूको समक्ष तपाईँहरूकै माध्यमद्वारा, किनभने तपाईँहरूको सहारा, तपाईँहरूको यो सोसियल मिडियाको कभरेज, इलेक्ट्रोनिक मिडियाको कभरेज बेगर हाम्रो पार्टी केही पनि गर्न सक्दैनौँ। र तपाईँहरूको उपस्थिति, तपाईँहरूले यत्रो दिन हाम्रो अनसनलाई, अध्यक्ष महोदयको अनसनलाई जुन कभरेज गरिदिनु भयो, सबै सबै मिडियाका साथीभाइहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट सहृदय धन्यवाद टक्राउन चाहन्छौँ।
सुन्नुहोस्, यो जिटिए चुनावलाई लिएर जुन चाहिँ यो अहिले आमरण अनसन बस्यो है, यो आमरण अनसन बसेको बादमा पनि यो जिटिए चुनावलाई रोक्न सकिएन भन्ने यहाँका धेरैकै राजनीतिक दलहरूको एउटा भनाइ छ। र त्यसो भने यो आमरण अनसन उठाइसकेपछि के जिटिए चुनाव रोक्न सकिने सम्भावनाहरू छ त?
होइन, जिटिएको चुनाव चाहिँ अब सब जुडिसियरी म्याटर हो, होइन। अस्ति हाइकोर्टले इलेक्सन अफिसर चाहिँ दार्जिलिङको डिएमलाई नियुक्त गरिसकेपछि हाइकोर्टमा एउटा रिट हालियो। त्यसको मुताबिक चाहिँ हाइकोर्टले एउटा अर्डर निकाल्यो कि यो उयसमा चाहिँ स्टेट गभर्मेन्टले पुनर्विचार गरोस्, रिकन्सिडर गरोस् भनेर अर्डर पठाएको थियो। अब नोटिफिकेसन निक्ल्यो, अब नोटिफिकेसन निक्लिसकेपछि कतिजना जाला नोटिफिकेसन लिएर के अरे स्टेको लागि। हेरौँ न, सब जुडिसियरी म्याटर हो, जिटिएको इलेक्सन कोर्टले रोक्छ कि जनताले रोक्छ कि होइन, केन्द्र सरकारले रोक्छ कि या राज्यकै सरकारले भोलिको दिनमा रोक्छ कि, त्यो अहिले गर्वकै कुरा हो। अहिले नै हामी खोलिहाल्दैनौँ, होइन। रोकिनु नै सक्छ, रोकिने सम्भावना प्रशस्त छ जिटिएको चुनावमा। जति पनि रमाउँदैछ नि साथीहरू नोमिनेसनका लागि, देख्नुभयो होला नि, जस्तो टिकट बाँड्यो एउटाले राजीनामा, एउटाको बदखाइ। अब यसरी यो दार्जिलिङ पहाड तराई डुवर्सको निकास, राजनीतिक निकास हुन्छ। एउटा टिकटको लागि लड्नेहरूले गोर्खाल्यान्डको मुद्दालाई पार लगाउँछ, जातिलाई एउटा ठाउँमा पुर्याउँछ। लु भन्नुहोस् त, एउटा समष्टिको सभासदको टिकटको लागि मरिहत्ते गर्ने, पार्टीको सिद्धान्तदेखि अलग्ग भएर राजीनामा दिएर होइन, आज बयानबाजीहरू पार्टीको विरुद्ध गर्ने दलहरूले, साथीहरूले गोर्खाको यो राजनीतिक निकासको सम्बोधनलाई राष्ट्रिय स्तरमा पुगाएर निकास दिलाउन सक्छ। यो चाहिँ जनताले बुझ्नुपर्छ। र 2017मा जसले यो गोर्खाल्यान्डको आन्दोलन तुहायो, जनताले अब उनीहरूलाई उचित जवाब दिने समय आएको छ। अब सबै कुरो जनताको हातमा छ। जनताले जे चाहन्छ पहाड तराई डुवर्समा त्यही नै हुन्छ। र जनतालाई हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट यही अपिल गर्छौँ, किनभने जिटिएको चुनावमा चाहिँ जति मत प्रति के अरे प्रतिशत मत कम्ती खस्छ, त्यति नै हाम्रो के अरे कोर्टमा जाने मुद्दाहरूले त्यति नै बल पाउँदै जान्छ। र हामी राज्य सरकारलाई, केन्द्र सरकारलाई पनि हामी दार्जिलिङ पहाड तराई डुवर्सवासीको पक्षबाट गोर्खाल्यान्डको निम्ति, गोर्खाल्यान्डको डायलगको निम्ति चाहिँ वार्ता बोलाइदिने पनि हामी तपाईँहरूको च्यानलको मार्फत हामी उहाँहरूलाई, दुवै सरकारलाई अनुरोध पनि गर्छौँ विनम्रपूर्वक। किन दार्जिलिङ पहाड तराई डुवर्सको स्थिति ठिक छैन, यहाँनिर देखिरहनु भएको छ बङ्गालको तानाशाह नीति होइन, कस्तो कस्तो प्रकारले के के गर्दैछ भन्ने कुरोहरू आज सोसियल मिडिया होइन, प्रिन्ट मिडिया मार्फत आज सबै खुलस्त भएको छ बङ्गालमा कस्तो राज चल्दैछ भन्ने कुरो। यसैले गर्दाखेरि अब हामी पहाड तराई डुवर्सको जनताहरू फेरि एक सुरमा एकबद्ध भएर यो कालो शासनको विरुद्ध चाहिँ उर्लिनै पर्छ। हामी विमल गुरुङज्यूले जिटिए चुनाव रोक्नुको लागि मात्रै अनसन बसेको होइन, बुझ्नुभयो, यो सारा गोर्खाहरूको लागि होइन, भारतभरि बसेको 1.5 करोड गोर्खाको निम्ति राष्ट्रिय चिनारीको मुद्दालाई एउटा विश्वले पनि हेरोस्, देखोस् होइन।
हजुर।
किनभने हिजोको दिनमा के भन्थ्यो, 2007देखि 2017को आन्दोलनसम्म चाहिँ जनतालाई मात्रै भुपार्यो, नेताहरू चाहिँ भाग्यो, नेताहरू कहिले जेल पसेन, नेताहरूले गोली शहीद भएन, नेताहरू अनसन बसेन।
होइन? खालि युवा मोर्चा, नारी मोर्चाको मात्रै किडनी सुकायो भनेर लाञ्छना र दोषारोपण लगाउनेहरूलाई आज हाम्रो अध्यक्ष महोदयले गतिलो जवाब दिनुभएको छ। किनभनेदेखि गोर्खा जनमुक्ति मोर्चाको सर्वोच्च नेता भनेको नै विमल गुरुङज्यू हो। उहाँ नै आमरण अनसन बसेर देखाइदिनु भयो नि। आज आमरण अनसन बस्छु भनेर घोषणा गरेको भोलिपल्टै यहाँका कतिपय विपक्षका साथीहरूले हामी निगरानी गर्नेछौँ, हामी उहाँहरूलाई मोनिटर गर्नेछौँ भन्ने साथीहरू कहाँ गए? कहाँ गए? साथीहरू त जिटिए इलेक्सनको नोमिनेसन पेपरको मोनिटरिङ गर्दैछ। आज ती गद्दारहरूलाई हाम्रो अध्यक्ष महोदयले उचित जवाब दिनुभएको छ। हामी एक हुनुपर्छ, हामी एक हुनुपर्छ, जिटिए चुनाव रोक्नुपर्छ। आज अध्यक्षले आफ्नो ज्यानको पर्वाह नगरिकन उहाँ आमरण अनसन बस्नुभयो। आज मेडिकल टिम सबैको लागि उहाँले अनसन तोडेको होइन, तर हस्पिटलमा गएर एउटा, किनभने हस्पिटलमा धेरैवटा इक्विपमेन्ट्स हुन्छ, अक्सिजन्सहरू, धेरैवटा फेसिलिटीहरू छ, त्यो मात्रै लिने हो, तर सप्लिमेन्ट लिएर अनसन तोड्ने चाहिँ होइन। यो चाहिँ स्पष्ट रूपमा बुझौँ। आज के भयो, हिजो के भयो, होइन? आज हामीले त प्रुफ गऱ्यौँ नि।